नमस्ते, आज हामी चर्चा गर्नेछौँ एमसीसी, ग्रेटर नेपाल, श्याम शरण नेपाल आएको र जातीय विभेदले लियो ज्यान। सुरु गरौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पछाडिको ढोकाबाट नेपालभित्र छिरेको छ। नेपालमा विद्यमान राजनीतिक अस्थिरताको कारणले गर्दा नै एमसीसी नेपालभित्र आउन सफल भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले भनेका छन्,
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाबाट परिमार्जन सहित पारित भएको यो विधेयक राष्ट्रिय सभाबाट थप परिपक्व भई सम्मानित सभामा पेश भएको छ। प्रस्तुत विधेयक सम्मानित सभाबाट पारित भए पश्चात रेडियोधर्मी पदार्थको सम्बन्धमा कानुनी व्यवस्था हुनपुगी त्यस्ता पदार्थको उपयोग र नियमनमा सजगता हुनुका साथै नेपालले आयनीकरण गर्ने विकिरणको उपयोग सुरु रूपमा गर्न सक्छ भन्ने सन्देश पनि यसबाट प्रवाह हुनेछ।
मन्त्री गिरिराज मणि पोखरेलले एमसीसी अन्तिम चरणमा पुगेको कुरा संविधान सभाबाट व्यक्त गरेका छन्। उनका अनुसार एमसीसी नेपाल राष्ट्रको हितको लागि ल्याइएको हो। अब हामीले बुझौँ एमसीसी किन आयो त नेपालमा। एमसीसी अमेरिकाले चाइनालाई घेर्नको लागि ल्याएको विधेयक हो, जुन नेपाल र इन्डियासँग मिली उसले गर्न खोजिराखेको छ। एमसीसीले राखेको केही शर्तहरू नेपाल देशको हितको लागि छैन। एमसीसीको धेरै आपत्तिजनक शर्तहरूमध्ये एउटा शर्त यो पनि हो कि यो पारित गर्नको लागि हामीलाई भारतको समर्थन चाहिन्छ। अब भन्नुहोस्, हामी स्वतन्त्र राष्ट्र हुँदाहुँदै पनि हामीले किन भारतको चाहिँ समर्थन चाहिने त? अहिले अमेरिका र इन्डियाले चाइनालाई घेर्ने माध्यम नेपाल बनाउन खोजिराखेका छन्। तपाईँहरू नै भन्नुहोस् त, पैसाको कमी छ नेपालमा? किन चाहियो 56 अर्बको राष्ट्रघाती पैसा? त्यति जाबो 56 अर्बले त नेपालमा केही पनि हुँदैन। हालै प्रकाशित डाटा अनुसार कोरोनाले गर्दाखेरि 1 खर्ब 69 अर्ब क्षति हुन्छ नेपाललाई र नेपालको ग्रोथ रेट 6.6बाट खुम्चिएर 2.3मा पुग्ने भएको छ। हामीलाई किन चाहियो अरू देशले दिएको पैसा? बरु आफ्नै देशमा भएको सांसदहरूको सङ्ख्या 400बाट घटाएर 100मा ल्याए भइहाल्यो नि। नेपालमा राजा नभएको अवस्थामा किन चाहियो नेपाल देशलाई यति धेरै छोटे राजाहरू? अब कुरा गरौँ ग्रेटर नेपाल। सङ्घीय संसदको प्रतिनिधि सभामा सांसद रेणुका गुरुङले पूर्वको टिस्टादेखि पश्चिमको काङ्गडासम्मको जमिन फिर्ता ल्याउनु पर्ने माग उठाएकी छिन्। उनले सो जमिन फिर्ता ल्याउन नेपालले बेलायतकी महारानी इलिजाबेथसँग कुरा गर्नुपर्ने पनि बताएकी छिन्। सुगौली सन्धि इस्ट इन्डिया कम्पनी बेलायतसँग गरिएको थियो, तर हालै त्यो कम्पनी नरही इन्डिया देश छ र 1950मा नेपाल इन्डिया मैत्री सन्धिले के भन्छ भने आजका मितिबाट सुगौली सन्धि र अरू सबै यस अगाडि भएका सन्धिहरू रद्द हुन्छ। सिक्किम, दार्जिलिङ, सिलगढी, गढवाल, कुमाउँ, हिमाचल प्रदेश नेपालले फिर्ता पाउनुपर्छ र त्यहाँ नेपालको झन्डा फरफराउनुपर्छ। अब कुरा गरौँ श्याम शरण नेपाल आएको। गोप्य स्रोतका अनुसार भारतको पूर्व विदेश सचिव र पूर्व राजदूत श्याम शरण मे 20 बुधबारका दिन एयर इन्डियाको विमान चढेर त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट ओर्लेका हुन्। उनी 12 बजे काठमाडौँको एयरपोर्टमा ओर्लेर 2 बजे फर्किएका थिए। उनले नेपालका थुप्रै हाई प्रोफाइल व्यक्तिहरूसँग पनि भेटघाट गरेको कुरा बाहिर आएको छ। श्याम शरण आएका उक्त एयर इन्डियाको विमान 280 भन्दा बढी भारतीयहरूलाई लिएर इन्डिया फर्किएको थियो। श्याम शरणको आगमनसँगै नेपाल देशले राष्ट्रिय नक्सामा समावेश गर्ने भनेको लिम्पियाधुरोको चुच्चो फेरि बुच्चिएको छ। कार्यसूचीबाट किन हटाइयो त संविधान संशोधन प्रस्ताव?
प्रधानमन्त्रीद्वारा बोलाइएको सर्वदलीय बैठकमा काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठकले पारित गरेपछि मात्रै आफ्ना धारणा दिने बताएका थिए। त्यस्तै गरी जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले पनि प्याकेजमा नै सहमति गर्न सर्वसम्मत संविधान संशोधन हुनुपर्ने अडान व्यक्त गरेका थिए भने बाबुरामको यो कुरा नेकपाको दोस्रो अध्यक्ष प्रचण्डको पनि धारणा त्यही नै रहेको कुरा बताएका थिए। यसरी नेपालका नेताहरूलाई प्रलोभनमा पारेर, तर्साएर, धम्काएर, जुधाएर जसरी हुन्छ आफ्नो कुरा मनाइ छाड्ने प्रवृत्ति भारतको छ। मुख्य स्रोतका अनुसार लिम्पियाधुराको चुच्चो नेपालले आफ्नो राष्ट्रिय नक्सामा समावेश गर्यो भने इन्डियाले आफूसँग विभिन्न बेला बखतमा लिएका सबै पैसाहरूको हिसाब व्यक्त गर्ने भनेको थियो, जसका अनुसार इन्डियन एम्बेसीबाट पैसा नलिने हालै विद्यमान कुनै पनि नेताहरू छैनन्। यो सबै कुरा श्यामशरणको आगमनले भएको हो भन्ने आंकलन गरिएको छ। श्यामशरणको नेपाल आगमन औपचारिक होइन। के साँच्चै श्यामशरण नेपाल आएका थिए त? यदि आएका थिए भने उनी क्वारेन्टाइनमा बसे कि बसेनन्? त्यत्रो भारतको रको चिफ श्यामशरण कसरी सुटुक्क नेपाल आयो होला त? उनीलाई सुरक्षा कसले दियो? त्यसप्रति राज्यको कुनै दायित्व छ कि छैन? पारदर्शिता हुनु पर्यो कि परेन? बुझ्नुपर्ने कुरा यो छ कि हावा नचली पात हल्लिँदैन। त्यसै गरी श्यामशरण नेपाल नआई उनका कुरा यहाँ हुँदैन। अब अन्तिममा कुरा गरौँ जातीय विभेदले लियो ज्यान। आज 21औं शताब्दीमा पनि जातीय विभेदले गर्दा ज्यान गएको छ। नवराज विक र सुषमा मल्लको बीचको प्रेम सम्बन्धलाई विवाहको रूप दिन लाग्दा यो हत्याकाण्ड भएको हो। प्रत्यक्षदर्शी र साथीभाइका अनुसार लखेटी लखेटी ढुङ्गा र लट्ठीले टाउकोमा हानेर मरणासन्न हुने गरी कुटपिट गरेर मारिएको हो। त्यसपछि लासलाई भेरी नदीमा फालिएको हो। आज जातीय विभेदका कारण अति क्रूरतापूर्वक भएको हत्या आफैमा नै निन्दनीय छ। यस्तो हुनु हुँदैन थियो र मृतकका परिवारलाई प्रदेश सरकारले राहत दिने कुरा बताएका छन्। Thank you. Please share, subscribe and press the bell icon.